दिदीबहिनीहरूले आएर यसरी छेउछेउमा रोपिदियो भने राम्रो हुन्छ। अब भोलि हामीले यो सबै क्लियर गर्दै जान्छौँ।
हजुर हजुर।
यो ढुङ्गा साइडका मिलाउँछौँ, यो फुल रोप्ने ठाउँ बनाउँछौँ होइन।
हजुर।
हामी त्यसै छोड्दैनौँ नि, यहाँ पानी डाइभर्ट गर्ने ठाउँ बनाउँछौँ, यो कुना काप्चा भर्छौँ।
ल यहाँ। हजुर।
भोलि यो हिँड्दाखेरि अब होइन अलि सबसरी माटो यहाँ त अब तपाईँको टमाटर हाल्दै पनि भयो होइन।
हो हो
भोलि पर्सि यहाँ जे बिरुवा बिउहरू यो फाँडेर अलिअलि फाँडेर एकजनाले आफ्नो के अरे पित्रको नाममा फुलहरू रोपिदिएर होइन, पित्रको नाममा के अरे ऊ अम्लिसोहरू होइन त्यहाँ होइन,
हो। ल हाम्रो यो डाँडामा मामा?
यो डाँडामा, किनभने यसको जग चाहिँ त्यहाँ मात्रै राम्रो छ क्या।
ए हो, त्यहाँदेखि यहाँ डाइरेक्ट यो कञ्चनजङ्घा क्षेत्रमा। ल दर्शक महानुभाव, यहाँ दत्त मामाले चाहिँ भन्दै हुनुहुन्छ यो हाम्रो पदमार्गको बाटोको छेउछेउमा चाहिँ सबैले भन्दै हुनुहुन्छ फुल रोप्नुहोस्, तर यहाँ चाहिँ मामाले कस्तो भन्दै हुनुहुन्छ?
फुल सयपत्रीहरू हालिदियो भने भोलि पर्सि कस्तो होला। सयपत्रीको फुलहरू दसैँ तिहारमा धपकमक्क हुँदाखेरि कस्तो हुन्छ होला त, त्यो सोच छ मेरो चाहिँ नि होइन।
हजुर है। र यो शिरीष कस्तो हुन्छ मामा?
अब यो
शिरीष पनि भन्छन्।
शिरीष त यस्तो छ होइन, एउटा कुरो सुन्नुहोस्, शिरीष यहाँ छेउमा रोप्यो भने बाटो भत्काइदिन्छ।
हजुर है, त्यस्तो ठुलो भएपछि।
यो पदयात्रामा ठुल्ठुलो रुखहरू राख्नु हुँदैन, यहाँ चाहिँ एकदम फुलहरू मात्रै फुलिरहनेहरूलाई बाह्रैमासा फुल्ने फुलहरू होइन।
ए यो फुलिरहने होइन? हजुर
दिदीबहिनीहरूले आएर यसरी छेउछेउमा रोपिदियो भने राम्रो हुन्छ। अब भोलि हामीले यो सबै क्लियर गर्दै जान्छौँ, यो ढुङ्गा साइडका मिलाउँछौँ, यो फुल रोप्ने ठाउँ बनाउँछौँ होइन।
हजुर हजुर। हजुर।
हामी त्यसै छोड्दैनौँ नि, यहाँ पानी डाइभर्ट गर्ने ठाउँ बनाउँछौँ, यो कुना काप्चा भर्छौँ।
ल यहाँ। हजुर
भोलि यो हिँड्दाखेरि अब होइन अलि सफा चिटिक्क बनाएर लान्छौँ। नभए त बाटोको लागि मात्रै भनेर यो छेउछाउ त वास्ता नगर्ने होइन नि त। हामी त फेरि हामी त त्यो ठेकदारको जस्तो काम हुँदैन त भने अघि
हो, यो ठेकदारले त यो सरसफाइ नै गर्दैन थियो नि होइन छेउछेउको।
गर्दैन।
तर यहाँ देख्न सक्नुहुन्छ धेरैजनाले भन्नुहुन्छ अब चाहिँ यो पदमार्गको छेउछेउमा चाहिँ फुल रोप्नुहोस् है फुल भन्नुहुन्छ यहाँ मामा।
ल यहाँ फुल हजुरहरूको बर्खा लाग्यो यति बेला होइन, असार लाग्यो, यहाँ रोपेको छ छेउछेउमा होइन।
हजुर हजुर हो।
अब यो आँपको रुखहरू यहाँ नरोप्नु, यहाँ यो छेउछेउमा आँपको यस्तो ठुल्ठुलो चिज हुने रुखहरू रोप्नु हुँदैन, पहिरो जान्छ।
ओहो, पहिरो जान्छ
त्यसले गर्दाखेरि यसरी खतरा जान्छ।
यो फुल्ने फुलहरू,
अब यसलाई के अरे ऊ अम्लिसो
अम्लिसो कुच्चो।
कुचोहरू च्याट्टै राखिदियो होइन, बिरुवाहरू एक दुईवटा बिरुवा राखिदियो भनेदेखि यो अर्कै अर्कै हुन्छ नि भोलि त।
हजुर हो, पदमार्गको बाटो।
अब यहाँदेखि यो सट्टै छेउछेउमा फुलै फुलको राखिदियो भने राम्रो हुन्छ है भन्ने चाहिँ।
हाम्रो यो काम सकेपछि हामी यहाँ एक दिन दत्त मामाले को अगुवाईमा नै यहाँ गर्नेछौँ होइन मामा?
ऊ बगनबेली राखेँ त्यहाँ मैले भनेर, अब भोलि त्यो बगनबेली हुर्क्यो भने उस्तो रुखमा लगेर टाँसिदिने, चढाइदिने, यस्तो गर्ने छ।
हो। ए रुखमा चढाइदिने हो।
यहाँनिर यसरी रोपेका छौँ।
हो, यो बकमबेली
अब यहाँदेखि तलतिर हामीले रोपेको पनि होइन, यहाँ भाइहरूलाई मैले लगाएको। यहाँ यो डेली आउनुहुन्छ, यहाँ सरसफाइ गर्नु डेली आउने व्यक्तिले गर्छन्।
हो, यहाँ सरसफाइ गर्नलाई आउनुहुन्छ।
अब यो आँपहरू सार्नुपर्छ,
ए हाम्रो यो बिरुवाहरू सार्नेछौँ,
यो आँपहरू सार्नुपर्छ अहिले, ठुल्ठुलो हुनेहरू यो सार्नुपर्छ।
ठुल्ठुलो हुनेहरू।
यो अम्बक ठिक छ, यो यसले भेट्दैन,
अम्बक
अम्बोको त ठुलो हुँदैन खासै, डिस्टर्ब गर्दैन।
यसले केही गर्दैन।
भनेपछि यो अम्बक त एकदमै राम्रो रहेछ है यसरी।
अनि यहाँ चाहिने फुलहरू राख्नुपर्छ। अनि यो जति पनि यो यस्तो छ नि होइन, यस्तोमा यी सबैले बिरुवा रोपेर यो भोलि पहिरो नजाओस्, कटहरको रुख त्यो त्यहाँ चाहिँ त्यसले भेट्दैन, त्यतिको टाढोले भेट्दैन।
हो हो।
र यो जति पनि बाटोको छेउछेउमा चाहिँ फुलहरूको विशेष गरी महत्त्वपूर्ण छ।
र यहाँ अब बर्खा लागेपछि चाहिँ धेरैजना दाताहरू बोकेर आउनुहुन्छ नि त फुल।
यो यसरी डाइभर्ट गर्छौँ भोलिको लागि।
हो, यहाँ यसरी यो ठाउँमा चाहिँ ल्याएर रोप्न सक्नुहुनेछ भन्दा भयो।
अब यो सबै क्लियर हुन्छ यिनीहरू।
हो, यहाँ यो
यो त तिमीले आफूले टेकेको छौ नि, हो यो चाहिँ चिटिक्क बनाउँछौँ हामी फेरि, चिल्लो होइन, त्यसलाई लेभल मिलाउने छौँ।
चिल्लो हुनेछ लेभल प्लस अहिले त अब जिङ्ग्रिङ्ग देखेको छ नि त, त्यसलाई चिल्ल्याउने काम।
अब यो ढुङ्गाहरू राखेको कारणै त्यही हो, सिँढी बनाउनुको लागि।
एहे हाम्रो अझै यहाँ अब हो पानी।
अझै स्टेप पुगेको छैन, स्टेप हाल्दैछौँ, यसरी डाइभर्ट गर्दैछौँ होइन। ऊ यहाँ यसरी फुलहरू रोपेको छ, यहाँ सबै फुलहरू रोपेको छ,
र मैले यहाँ रोपेको पनि देखाएँ होइन, धेरैले मन पराउनु भएको छ यसरी।
यसरी फुलहरू रोपेको छ।
यो
अब फुलहरूको हुन्छ। यो ढुङ्गाहरू राखेको चाहिँ यो यसरी स्टेप काट्छौँ, एक दुईवटा चट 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 स्टेप काट्नुलाई राखेको ढुङ्गा हो यो।
हो,
यो भोलि काम लाग्छ।
स्टेप
अब यसरी अलिअलि अलिअलि फिनिसिङ गरेर झर्छौँ क्या हामीहरू।
अब चाहिँ झर्ने काम हुन्छ।
झर्ने काम। अब हिजो यहाँ केही थिएन, यी अहिले बिरुवा यिनीहरू रोपेर यस्तो भएको छ।
हो, अहिले बिरुवा। ल
यो फुलहरू रोपेको छ होइन। यी हाम्रो मान्छेले पानी पनि लगाइदिएछ आराम आएर।
ओहो, यसरी
यहाँ गर्नेले गरिरहेछ नि, देशको विकास गर्छु भन्नेले यसरी फुलहरू रोपेको छ।
हो। ल यसरी यो हो नि त तरिका होइन मामा?
यो हो नि, यसलाई फाड्नुपर्छ। यहाँ एकदम राम्रो माटो छ, यहाँ हेर्नु होला।
यहाँ फाडेर
यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यति राम्रो माटो कहाँ पाउँछ यस्तो राम्रो
कालो होइन। ल मामाले चाहिँ ओहो,
गजबको माटो है।
माटो होइन?
यो मलै सोरी है मामा?
मलेश्वरी माटो। यहाँ त अब तपाईँको टमाटर हाल्ने पनि भयो होइन।
हो
भोलि पर्सि यहाँ जे बिरुवा बिउहरू यो फाँडेर अलिअलि फाँडेर एकजनाले आफ्नो के अरे पित्रको नाममा फुलहरू रोपिदिएर होइन, पित्रको नाममा के अरे ऊ अम्लिसोहरू लगाइदियो भनेदेखि त झपामक्क देख्छ नि।
हो
यस्तो मुला यो गन्धे झारले वनमा के गर्नु होइन र?
हो, त्यो
यति राम्रो माटो छ। अनि त्यहाँदेखि माटो छ।
मल लगाएको जस्तै माटो है मामा,
अब यो हेर्नुहोस् त, एक वर्षमा 12 फिट 14 फिट हाइटको बिरुवाहरू भइसक्यो।
यो बिरुवाहरू पोहोर रोपेको मामा होइन क्या,
पोहोर रोपेको
पोहोर रोपेको।
गजबको भएछ।
एक महिना आज 14 दिन भयो।
झारहरू चाहिँ खाने बेला भइसक्यो।
एक महिना 14-15 दिन भयो यतिको।
ल
यो पनि गोड्ने बेला भएको छ।
तपाईँ हामीभन्दा अग्लो अग्लो भएछ एक वर्षमै।
धेरै अग्लो भयो नि। यो यत्रो थियो यो सिरिज होइन।
हो, यो सिरिस पनि एकदमै छिटो बढ्नेमा पर्छ हो मामा?
यो सिरिज यो बढ्ने पर्छ। फेरि यो खालको सिरिज यहाँ पाइँदैन।
एहे,
यो चाहिँ पहेँलो हुन्छ, पलर पहेँलो हुन्छ, जापानिज सिरिज हो।
पहेँलो कलर फुल्ने। ए जापानिज सिरिस।
यो हाम्रो रमेश काजी राईले रोपेको
ल ल, यहाँ तल बोर्डमा लेखिएको छ, उहाँले नै यो एक्लै।
रोपेको छ।
ओहो, ल यहाँ भित्तामा कटर, त्यसै गरी हाम्रो
अब यो कटर छ। यो अब यो इलाका ऊ मात्रै राम्रो हुन्छ, के अरे
यो क्षेत्रमा चाहिँ भन्दै हुनुहुन्छ।
सयपत्रीको फुलहरू छप्पै।
अब हाम्रो चाहिँ सयपत्रीको दल पनि राखिएको छ होइन मामा? अब यो झरी लागेपछि चाहिँ अब हो हामी सबै लागेर
यहाँ सबै सबै तपाईँ हामी सबैले गर्नुपर्छ, अब यसले लागेर गर्ने।
रोप्यो भने चाहिँ होइन यो ठाउँमा चाहिँ एकदमै राम्रो हुनेछ। यो पदमार्गको बाटो
अनि यता यहाँ माथि एउटा टोइलेट बनाउनु पाए हुन्थ्यो होइन।
कहाँ मामा?
यहाँनिर एउटा टोइलेट, यता माथि एउटा टोइलेट छ होइन, यता पल्लोपट्टि छ टोइलेट, तल एउटा भइगयो होइन।
यो हो हो, अब यो हाम्रो धौलागिरी क्षेत्रमा
यस्तो धौलागिरी क्षेत्रमा 2-3 ठाउँ टोइलेट बनाउनु पर्छ, मान्छेलाई आपत पर्छ।
हो, जहाँसुकै होइन आउँदा आउँदै लामो छ बाटो।
आउँदा यति राम्रो दबाई छ यो कोरोनाको दबाई,
के ए हो, यो यसलाई के पो भन्छ मामा नाम?
असुरो कोरोना दबाई छ।
असुरो हो।
यो आँप निकाल्नुपर्छ, पछि बाटो फुटाउँछ।
ओहो, हाम्रो यो पदमार्गको छेउछेउको ठुल्ठुलो बिरुवाहरू चाहिँ निकालिनेछ
यो अमलाहरू निकाल्नुपर्छ, बाटो फुटाउँछ। यो खालको यो राम्रो सिरिज
शिरीष। ल पत्ता पनि पहेँलो
यसलाई यो त अथवा थाम्छ होला यतिको चाहिँ यत्रो यत्रो हुन्छ।
शिरीषले है।
अनि पछि
ओहो, पछि बाटो फुटाउने भत्काउने।
खतरा हुन्छ र यता यता
यता घारी छ मामा।
होइन नि, बाटो राम्रो छ।
अहिले चाहिँ हामी सर्टकट बाटोमै जाँदैछौँ। यहाँ दत्त मामा हुनुहुन्छ। बाटो
अब यो सार्नुपर्छ, यो बिरुवाहरू सार्नुपर्छ।
यो छेउछेउको सबै सार्ने छौँ,
एउटा दुइटा धेरै होइन, एउटा दुइटा चाहिँ सार्नुपर्छ।
यो बाटोलाई असर गर्ने।
म त्यो उसलाई नापेर सारिहाल्छु नि।
ओहो ल,
बाटोको लागि त पछि यिनीहरू पो हुन्छ त खतरा बिरुवा यिनीहरू।
यो यहाँ देखाउँदै हुनुहुन्छ।
यो त ठुलो भयो भने त बाटोको छेउमा परेन। ऊ त्यो हेर्नु त त्यो कत्रो भएको छ अमलाको रुख।
हो ल,
अब फल्न थाल्यो पो।
फल्न थाल्यो। यो चोटि धेरै आँप फल्यो होइन मामा?
धेरै फल्यो।
अब अमलाहरू त्यसै गरी अम्बा
होस्, धेर त होइन, यसो 10-15 जनाले यसो घरमा लगेर आफ्नो केटाकेटीहरूलाई खुसी बनाउने आँपहरू चाहिँ फल्यो।
खुसी बनाए है। र यति छोटो समयमा होइन फल दिन थाल्यो।
धेर त होइन, अलि धेरै त होइन, अलि। अब यहाँ चाहिँ बिरुवाहरू सबै यो भिर जोगाउनकै लागि रोपेको हो मेरो हिसाबले।
हो, अहिले चाहिँ हामी यो पदमार्गको काम छुट्टी भएर
यी जस्तै मैले गोडेको सबै नि ऊ भयो बाटोमा भयो।
फर्कँदैछौँ। यो अहिले पानीले गर्दा पनि होला मामा, एकदमै होइन हौसेर आइहाल्छ।
होसेर आइगयो पानीले गर्दा। अब फेरि अहिले यसपालि बर्खा खतरा छ,
हो,
यहाँ गोडेको थियो यी यस्तो भइगयो
यस्तो झार जङ्गल भइहालेको छ।
जङ्गल। यो खालको अम्मक ऊ हो,
यो
अम्मक होइन यो ऊ ल चिन्न त कस्तो खालको अम्मक होला?
यो अम्बकै हो मामा,
अम्मक हो यो।
विकासै हो क्या, यत्रो यत्रो फल्छ।
पत्ता हो।
यो चाहिँ ठुलो हुँदैन,
ए ए
सानोमै एउटा आधा किलोसम्मको फल्छ हौ।
सानैमा झ्याप झ्याप फल्छ। अब यो तलको त्यो अम्मकहरू हेर्नु न, अब त्यो छुइँदैन चलाइँदैन भने कत्रो कत्रो फल्छ।
एउटा नै हो, तर अब
हाम्रो मान्छेको त हातै बिखो लाग्छ।
मान्छेलाई फेरि देखेपछि होइन मामा, जे नगर भन्यो,
छोको छैछ, छोको छैछ,
जे नचला भन्यो त्यही छिटो छिटो छुनुपर्छ।
त्यो त छिटो चलाइहाल्ने।
र यो चाहिँ नछुनु है भनेर लेखिदियो भने
हेर्नुहोस् त, यस्तो उकालोमा भारी बोक्दा कस्तो होला।
हो। यो बाटो यसरी यो उकालोमा श्रम संस्कृति पार्क यो पदमार्गको लागि चाहिँ यहाँबाट यो बाटो हुँदै ल
यसलाई गोडेको थिएँ, यो उसको कागती सानो खालको यत्रो हुन्छ कागती।
कागती झारले
तर नि
बालुवा बोकेर ल्याउनुहुन्छ भनेर जानकारी दिएँ।
त्यो इन्डियन कागती चाहिँ भएन हौ,
बाहिरको चाहिँ भएन है, हाम्रो लोकलै ठिक होला मामा, लोकलै यो क्षेत्रमा।
इन्डियन कागती चाहिँ भएन, लोकल।
र त्यसै गरी
तर यो चाहिँ ठुलो हुँदैन है, दाना यत्रो हुन्छ, साह्रै तिखर।
हजुर हजुर, यो ठाउँमा चाहिँ मामा लिची त्यति सुट नगरेको हो है, मलाई पनि
लिची हुँदैन, लिची त हुन्छ, हुन्छ लिची हुन्छ,
त्यस्तै। तर यहाँ त्यति अब हामी यहाँसम्म आउँदा होइन
रोपिएको छैन
त्यो त्यति धेरै रोपेको छैन कि, तर लिची चाहिँ अलिक त्यति
हो
यो, किनभने जहाँ आँप हुन्छ नि, आँप हुने ठाउँमा लिची हुन्छ कि।
फस्टो हुँदैन,
हुनुपर्ने हो, तर यहाँ दिदीबहिनीहरूसँग
हो, बिरुवा आएन नि त,
बिरुवा त्यति आएन
कुराकानी गर्दा पनि त्यति लिची चाहिँ यहाँ बचाउन सकिएन भन्नुहुन्छ। र धेरैजनाले अब लिची पनि फल्दै गरेको साटिएको कुरा पनि आयो होइन,
अलिक।
अलिअलि आयो फलेको
बेला बेला भएको छैन नि, सानै छ नि त बिरुवा, एकै सालमा फल त कहाँ खोजिनु पाइन्छ र, होइन र?
हो हो
अब यत्रो हुनु पऱ्यो नि लिचीको बोट, अनि पो फल खोज्नु त
हो
लिचीलाई त टाइम लाग्छ नि त फल्नु।
टाइम लाग्छ।
होइन, यहाँ त्यो हुन्छ नि सानोमै फल्ने पनि मामा, त्यस्तो पनि ल्याएर रोप्नु भएको थिएछ दाताले। त्यो बिरुवा चाहिँ कसले लग्यो लगेर सानो ल्याएर रोपिदिनु भएको थियो अरे कि,
ए साँच्ची
साटेको साटापाटा। त्यो चाहिँ अब
के भन्नु यहाँ मलाई त नि के भन्छन्, यहाँको बिरुवा हामीलाई लिएर जान्छौँ पो भन्छ उल्टो।
हजुर ए तपाईँलाई मागेर।
यहाँ चाहिँ ल्याउनु पर्नेमा लान्छु पो अरे। थत्तेरिका म त पागल बनाउन आँटिसक्यो।
अनि के भन्नुहुन्छ मामा? ए
होइन नानी हो, यहाँ त ल्याएर पो रोप्ने त, कहाँ यहाँको बिरुवा घरमा लाने भन्छ नि।
धेरैजनालाई चाहिँ थाहा छैन होइन
यहाँ त बिरुवा माग्ने पो उल्टो माग्ने पो छ त, म त छक्कै पर्छु।
है।
अब यहाँ हेर्नुहोस् है, यो अम्मक थुप्रै फलेर उ भएको थियो होइन, यो धेरै हल्लाएर छोएर यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, टाकटुक झऱ्यो।
अम्बक हजुर हो, यो फुलमै झर्दो रहेछ मामा, फुलमा चाहिँ नहल्लाउनु पर्ने रहेछ, तर अब
के गर्नु है। अब अलिकति यो कस्तो छ भने नि, फलफुल भन्ने कुरा अलिक छोरीहरूले पनि त्यो समयमा अलिक टाढो रहनुपर्छ क्या, नछुइदिनुपर्छ।
हो नछुइदिने भन्नुहुन्छ होइन,
अब के बुझ्दैनन् केटाकेटीहरू, जे पनि छोएकै छ, जे पनि गरेकै छ, कहाँबाट हुन्छ त।
त्यही भएर यो फुल
यहाँ अरू त होइन, यहाँ बाँदर यो फलेको छ नि,
हो, यो के पो भन्छ मामा यसलाई?
यो चाहिँ के भन्नु अब यसलाई, खुन्यु।
यसलाई खुन्यौ कि के भन्छ? खुन्यौ हजुर।
यो खुन्यु चाहिँ अरू बेला होइन, अब यो अब पाक्न पाक्न आँट्दाखेरि बाँदरहरू यहाँ मान्छे नै हिँड्नु दिँदैन यहाँ।
ओहो त्यस्तो।
नमस्ते।
नमस्कार सेवारो, ल तपाईँ भर्खरै हामी फर्क्यौँ।
अनि यो खुन्यु बाँदर आएर टपक्क खान्छ, जान्छ, फेरि अर्को बाजी आउँछ।
हो पालै पिलो होइन, स्टेप स्टेप। र हामी यहाँ यो खोला पनि आइपुग्यौँ। मामासँग थोरै यो पुलको बारेमा पनि जानकारी ल्याउँ।
यो अहिले अब हेरौँ, अब भन्नु चाहिँ भनेको छ होइन, भन्नु चाहिँ भनेको छ।
हजुर यो सर्दो पुल।
अब यो माथिको सकेर यहाँ फिनिसिङ भएपछि चाहिँ अनि बल्ल यसलाई चाहिँ म पुरा राख्छु भन्नेमा छ कि
ए पदमार्गको काम नसके चाहिँ नहेर्ने
नसकिन्जेल नहेर्ने, किनभने त्यो लापरवाही हुन्छ।
हो, सबैतिर हात हालेर होइन।
त्यो सबैतिर हात हाल्नु हुँदैन कि, एउटा सक्नुपर्छ अनि मात्रै हात हाल्नु भनेर मैले चाहिँ अड्केर आएको छु।
यसको दाता त आउनु भएको छ।
भन्दै हुनुहुन्छ उहाँले होइन, लाउने सानो हो भने लगाइदिने भन्ने छ, तर बेस त साह्रै नै यो राम्रो त यो लामो हो, तर अलिक खर्चिलो छ।
हजुर हजुर
बेग्लै बनाइदिनु भने राम्रो।
बनाए त यहाँ बनाए राम्रो नि।
र एकजना दाताले मात्रै पुगेन भने होइन,
यो निकै डह्रो दाता चाहिन्छ,
अरूबाट पनि दह्रो दाता चाहिन्छ।
दुई चार भाइ मिलेर
यो मितेरी पुलभन्दा लामो छ नि होइन मामा?
मितेरी पुल
तल हाम्रो बन्दैछ नि।
त्योभन्दा कहाँ कहाँ लामो छ नि।
यो त धेरै लामो डबल हो नि यहाँ त, माथिबाट चाहिँ त्यति पर्दैन फेरि।
ए
यहाँ त मितेरी पुलको त तिनवटा लगभग हुन्छ मामा है।
अनि
ओहो,
यो यहाँ चाहिँ डाइरेक्ट उहाँ पुग्नुपर्ने हुन्छ नि त।
ल हाम्रो यो डाँडामा मामा?
होइन त्यहाँ होइन, यो डाँडामा,
अनि
ए
किनभने यसको जग चाहिँ त्यहाँ मात्रै राम्रो छ क्या।
हो, त्यहाँदेखि यहाँ डाइरेक्ट यो कञ्चनजङ्घा क्षेत्रमा। ल अहिले चाहिँ हामी कञ्चनजङ्घा क्षेत्र आइपुगेका छौँ। यसरी हामीले फुलको बारे पनि कुराकानी गऱ्यौँ। विशेष गरी पदमार्गको काम नसके चाहिँ अरू ठाउँ म हात हाल्दिनँ भन्दै हुनुहुन्छ मामाले। र हो, हाम्रो एउटा कामलाई होइन राम्रोसँग निम्टाएर फेरि अर्को काम गर्दा राम्रो।
हाल्नु मिलेन क्या। अब यहाँ यति धेरै के अरे म फुलेको थियो, छैन, सबै छोएर नै खतम।
मामा यो के को बोट हो?
योलाई चाहिँ सतीवन के के भन्छ, छत्ती भन्नु
यो फुल छ नि होइन, छेतीवन,
गुराँसको जस्तो देखिने कि कस्तो गजबको।
बोर्ड चाहिँ। यसको चाहिँ त्यो बोक्रा नि
यो फुल्छ कि फुल्दैन मामा?
हजुर
हजुर।
सुँगुरलाई दिएर मोटाएर ए बिजोग
ए सुँगुरलाई दिन्छ भन्छ, तर के भन्दा चाहिँ यो रहेछ।
अरे अनि बढ्छ भिटामिन होइन, यो त खतरा पो त्यही भएर त हामी धेरै लाल्याक लुलुक हुने अल्छी हुने कारण त्यो त
ए ए
त्यो त हो नि। तपाईँ लु के अरे सुँगुर चाहिँ जङ्गलमा गाईबस्तु जस्तै छोडेको सुँगुर चाहिँ काटेर खानुहोस् त, कस्तो
टेस्टी।
टेस्टी होइन, त्यसको हेल्थलाई कस्तो गर्छ,
ए हजुर हजुर, यो भन्नु खोज्नु भएको घरमा पालेको चाहिँ लोते हुन्छ।
लोते हुन्छ अनि त्यस्तै हो। अनि मान्छे पनि त्यस्तै निन्द्रा लाग्ने हुन्छ।
र मामा यहाँ अब यसरी छोरा धेरै फलफुल चाहिँ फल्दै गरेको झर्ने होइन, कुहिने भयो। यहाँ अब धेरैभन्दा धेरै आउनुहुन्छ होइन, कसले भनेर नै थाहा पाइँदैन। के भन्न चाहनुहुन्छ मामा?
म भन्छु त्यो तुलफुलहरू त्यति नछुइदिनुहोस् क्या, तलक्कैबाट टाढैबाट सबै छोएर त बिग्रेको अलिक ठाडो
टाढैबाट छुने मात्रै होइन, निमोट्ने पनि हुँदो रहेछ।
त्यो त बानी नै बसेको छ नि।
एकपल्ट निमोटिहाल्ने होइन।
तर नि केही छैन, एउटा दुईटा चिमाटे पनि निमाटे पनि हजारौँ फलफुल छैन यहाँ, छैन छैन छैन।
ओहो, यहाँ उमा पनि हुनुहुन्छ
जग नि मान्छेले यसो हेर्दाखेरि चाहिँ ओहो यहाँ यस्तो रहेछ भन्ने होस् न।
है। सकेसम्म चाहिँ हेरिदिनु होला होइन, नछुइदिनु होला भन्दै हुनुहुन्छ।
हेर्नलाई पाइन्छ, छुनलाई पाइँदैन भन्छ नि, खान पाइन्छ।
पाकेपछि खान पनि पाइन्छ
पाइयो नि त्यति बेला त त्यो खानालाई नै बनाएको हो नि।
हो, लान नपाई खान पाई हो, यहाँ खानलाई नै हो विशेष गरी।
रोपेको संसारी पूजा गरे अस्ति खानेपानीले
ल यहाँ संसारी पूजा हो, अघि हामीलाई नाम नआएर यो संसारी पूजा भन्छ, त्यसलाई चाहिँ
संसार भन्छ देवी देवतालाई चाहिँ पूजा गरेर
पूजा गरेको।
32-33 कोटी देवी देवता
ए एकै ठाउँमा है,
सबैलाई बोलाएर पुकारेर गरिन्छ।
अनि चाहिँ पानी हाल्छ।
पुकारेर वर्षौनी गर्नुपर्ने हुन्छ र त्यसपछि चाहिँ पानी आउने भन्ने अब कथान छ होइन।
वर्षदेखि गर्छ नि त
र यसरी आफूले होइन यहाँ बनाएको पदमार्गमा हिँड्दा कस्तो हुँदो रहेछ मामा?
ठिक छ, आनन्द छ।
आनन्द है, एकदमै आनन्द। ल अहिले चाहिँ हामी माछापुच्छ्रे क्षेत्र आइपुग्यौँ। ल धेरैजना हिँड्नुहुन्छ। ल तल चाहिँ माछापुच्छ्रे क्षेत्र रहेको छ
मेयरज्यू र उपमेयरज्यूको गार्डन भनेर पनि हामी चाहिँ यसलाई भन्न सक्छौँ।
हो,
उहाँ मेयर र उपमेयरज्यूको नाम लेखिएको छ नि त, प्यारो छ है त मामा।
त्यही भएर।
मलाई त त्यो तल लेख्नु खोज्दै थियो कि म नलेख, त्यो पुछ्रे मान्छे नलेख्नु पर्दैन
ए तपाईँलाई पुच्छारमा? ओहो, दत्त मामालाई चाहिँ माछाको पुच्छारमा।
ए यहाँनिर
यो, होइन होइन पर्दैन लेख्नु त्यस्तो।
तर नि स्पेस त रहेछ नि ठाउँ त मामा। ए हो ठिकै हो।
यहाँ हेर त कस्तो बलियो बनाइयो
ठिकै छ हो, दह्रो त एकदमै दह्रो छ। दह्रोको कुरा गर्ने हो भने
यस्तो नि त भान्जी, यो यहाँ हेर्नु त अब अहिले यहाँ छाम्नु त
ल अहिले हामी बाटो पनि अनुगमन गर्दै झर्दैछौँ होइन, बनाउने काम मात्रै हुँदैन हो।
कति मेहनत लाएर बनाएको यो।
यो ठाउँबाट झनै लडियो होइन।
यहाँ झन्डै लगभग तपाईँको 10 लाखको बिल बुझाइयो।
ओहो
अनि 10 लाखले बनाएको यति नै, 10 लाखभन्दा बेसी पो त।
हो, यो अप्ठ्यारो ठाउँ, अप्ठ्यारो ठाउँ थियो नि त मामा, अप्ठ्यारो।
अनि भरे आउँदाखेरि पैसा पाउँदा त 16 लाख के अरे 15,000 16,000 आयो। यस्तो कडा बनाएको छ त्यो चाहिँ।
बनाउँदा कति लाग्यो, आउँदा कति लाग्यो भन्नुभयो मामा?
ए ऊ काट्छ क्या,
ए ट्याक्स काटेर आयो, घटेर आयो भन्नुभएको।
ट्याक्स काट्छ कि घटेर आउँछ।
र यसरी
यता गर त्यता गर जम्तै पिर्ख यत्रो गाह्रो ल्याएको हुने।
हो गाह्रो, एकदमै दह्रो छ। प्लस यो
फेरि यो यस्तो छ नि त, यहाँबाट रड हालेको छ यसरी।
ओ ल बाटोमा हाम्रो यो
यो रड हाल्नुको कारण चाहिँ
सोलिङ र ढलाई मात्रै छैन, रड पनि रहेको छ, त्यही भएर चाहिँ हो।
फेरि रड यस्तो भित्र थामिरहेको छ,
हामी आरा धरान माथिल्लोपट्टि आइसकेका छौँ। मामासँगको कुराकानी, उमा म पदमार्गदेखि झर्दा यसरी कुराकानी गर्दै झर्दा त झरे जस्तो पनि नहुने के, थकाइ नलाग्ने,
थकाइ लाग्दैन हिँडेको यात्रा।
हिँडेको जस्तो नलाग्ने होइन,
हजुर एकदमै यात्रा गरेको थाहै नहुने कि अब नबोली हिँड्यो भने चाहिँ गलेर
गलेर हैरान हुने, हिँड्नुकै लागि जस्तो हुने होइन।
एकदमै
यसरी कुराकानी गर्दै यो श्रम संस्कृति पार्कमा होइन देखिएको कुराहरू देखाउँदै हिँड्दा चाहिँ बाटो काटेकै थाहा नहुने।
काटेकै थाहा पाइँदैन।
र यहाँ माथि चाहिँ केरा
थाहै हुँदैन।
खोर्सानी
एकदमै खोर्सानी
खोर्सानी डल्ले
यसरी मामा हेर्दै हिँड्दै हुनुहुन्छ।
होइन, अर्कै मान्छे हो, अर्कै मान्छे एकछिन त के हो?
र यसरी मामासँगको पदमार्ग यो निर्माण ठाउँदेखि अहिलेसम्म यहाँ हामी आरा धरान माथिल्लोपट्टि हाम्रो यो बालुवा लाने ठाउँ होइन मामा, बालुवा चाहिँ
बोक्ने। अब भोलि बिहान यहाँ कसरत हुन्छ।
बोक्ने ठाउँ। ए फेरि है बालुवा चाहिँ यहाँबाट लाने हो। र काम गर्नेहरू काम गरेर काम गर्नुहुन्छ, तर यता दत्त मामा पनि उत्तिकै खट्नुहुन्छ, ओहोरदोहोर कतिचोटि होइन गनेर साध्य हुँदैन। र दर्शक महानुभाव
बडी बिल्डर हेर न।
र मामालाई धेरै धेरै धन्यवाद जानकारीको लागि होइन। अहिले हामी यहाँ आरा धरान माथिल्लोपट्टि आइपुगेका छौँ। यसरी यहाँसम्म आउँदा यो बाटोमा देखेको कुराकानी देखाएँ र यो पदमार्गको बारेमा पनि कुराकानी गऱ्यौँ भन्न चाहन्छु। यो अहिले चाहिँ म आरा धरान नजिकै यहाँ देख्न सक्नुहुन्छ, यो हाम्रो यो श्रम संस्कृति पदमार्ग निर्माणको लागि चाहिँ यसरी यहाँबाट बालुवा लाने गरिन्छ भनेर जानकारी दिएँ। र यसरी नगर प्रहरी भाइ पनि यहीँ हुनुहुन्छ। र अन्तिम समय साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै म यो दृश्य देखाउँदै बिदा हुन्छु। हस्त नमस्कार।